मानिसको जीवनको सर्वोत्तम सफलताको लागि आचार, विचार, साक्षात्कार तीनटा बाटो देखाइएको छ। मानिसको सर्वोत्तम जीवनको लागि, जीवनको सफलताको लागि मुख्य रूपले आचार, विचार र साक्षात्कार तीनटा बाटो देखाइएको छ। जो सर्वोच्च दर्शन हो त्यो अनुसार यो तीनटा बाटो देखाइएको छ। यो आत्मदर्शनलाई सर्वोत्कृष्ट दर्शन भनेर संसारले मानिआएको हुनाले मानिसको जीवन सर्वोत्तम रूपले सफलताको लागि तीनटा बाटो देखाइएको छ। त्यो आचार, विचार, साक्षात्कार। आचार भनेको राम्रो आचरण, राम्रो बानी व्यवहार। राम्रो बानी व्यवहार भन्नाले राम्रो आचरण होस् अनि राम्रो ठाउँमा विहार हुन सकोस्, अर्थात् भ्रमण राम्रो राम्रो ठाउँमा, देव मन्दिरहरूमा, अनि व्यवहार राम्रो होस्। यसरी आहार, व्यवहार, विहार, आचरण यिनीहरूलाई सबैभन्दा राम्रो गर्नुपर्ने भनिएको छ। जीवनको सफलताको लागि तिनवटा मध्ये पहिलो खुड्का, पहिलो स्टेप, पहिलो चरण त्यो हो आफ्नो उच्च आदर्शताको लागि त्यसको जग, त्यसको फाउन्डेसन, त्यसको मजबुत गर्ने। त्यसको लागि राम्रो आचरणबाट मात्रै हुनसक्छ। किनभने ठुलो कुरा हासिल गर्नलाई सबभन्दा पहिला आफ्नै आचरण ठिक हुनुपर्छ। आफ्नो आचरण, आफ्नो शील स्वभाव, आफ्नो खानपिन, आफ्नो हिँडडुल, आफ्नो समागम आदि जो सम्बन्ध छ, जो व्यवहार छ, जो आचरण छ, त्यो अत्यन्त राम्रो भएको हुनुपर्छ। यो पहिलो कुरा हो। यही नै जग हो। जस्तो दृष्टान्तमा महामानव गौतम बुद्धले पञ्चशीलको बाटो देखाइदिनु हो। सधैँ सत्य बोल्नुपर्छ, चोरी कहिल्यै गर्न हुँदैन, हिंसालाई कहिल्यै पनि अपनाउन हुन्न, परस्त्री परपुरुष गमन गर्न हुँदैन, मादक पदार्थहरू बिल्कुलै खान हुँदैन आदि कुराहरू यो पञ्चशीलले बताएको छ। यो राम्रो शील स्वभावको लागि यो जग हो, यो चाहिन्छ। त्यस्तै सनातन हिन्दू धर्ममा भजन कीर्तन, धूपबत्ती, तीर्थ भ्रमण, व्रत बस्ने आदि जो प्रक्रियाहरू छ, यस्तो रामायण सुन्ने, महाभारत सुन्ने, गरुड पुराणहरू सुन्ने आदि जो प्रक्रिया छ, यो सबलाई अर्थात् वेदहरूको अध्ययन, विश्वगुरुहरूको जीवनीको अध्ययन, यिनीहरू आवश्यक छ, पूर्वाधार हुन् यिनीहरू। यसको लागि मुख्य ध्यान दिनुपर्छ, किनभने सबैभन्दा ठुलो कुरा हो आचरण। असाधारण चरित्रलाई सबैभन्दा राम्रो भनेको छ। त्यस कारणले महान कुरा प्राप्त गर्नलाई, परमात्मा प्राप्तिको लागि, जीवनको पुरा सफलताको लागि, जीवनको पुरा सफलता हो मनुष्य जीवन पाउँदा परमात्मामा परिणति हुनु। यही हो सबैभन्दा ठुलो उपलब्धि, प्रयास, उद्देश्य, लक्ष्य। त्यस कारणले आचार, विचार, साक्षात्कारमा पहिलो हो आचरण। आचार जो सबैभन्दा महत्त्वको भूमिका यसले राख्दछ। चित्तशुद्धि यसैबाट हुन्छ, नत्र चित्त सधैँ अशुद्ध हुन्छ, सधैँ अहङ्कारीपन रहिरहन्छ, अहङ्कार हट्दैन। मानिसको सबैभन्दा ठुलो शत्रु अहङ्कार हो। मैले जान्दछु, मैले आफ्नो सञ्चालनको लागि, परिवारको सञ्चालन जे पनि गर्नुपर्छ, जस्तो पनि गर्नुपर्ने हुन्छ आदि, यो हरुवा मानसिकता यिनीहरू चाहिँ हटाउनुपर्छ।
र राम्रो आचरणको लागि प्रबल इच्छा, प्रबल प्रयास चाहिँ नि गरिएको हुनुपर्छ। अब कर्मयोग भक्ति योगको पनि यही लाइन हो। राम्रो आचरणको लागि नै कर्मयोग र भक्तियोगको नियम आएको। किनभने कर्तव्य कर्म गर्नलाई भनियो शास्त्रले, आफ्नो कर्तव्य कर्मबाट कहिल्यै पनि विमुख नहुनु, पछि नहट्नु यस्तो भन्यो। तर त्यो सारा कर्म गर्दा म मेरो भाव नराखिकन, आफ्नो स्वार्थलाई नराखिकन, सेवा भावले, परोपकारको भावले, कर्तव्य भावले, ईश्वरार्थ, ईश्वरको राज्य हो भन्ने सम्झेर यसरी गरिरहनु यो हो पूर्वाधार। त्यसैले कर्मयोग भक्तियोग हो पूर्वाधार। राम्रो स्वभाव बनाउने, राम्रो आचरण बनाउने, अर्थात् यो नाशवान शरीरतर्फ गएको मनलाई अविनाशी परमात्मातिर लगाउने साधन हो यो कर्मयोग भक्तियोग। कर्मयोगमा कर्म भइरहेको हुन्छ, आफ्नो ध्यान निस्वार्थ निष्काममा ईश्वर भावमा रहन गएको हुन्छ कर्मयोगको नियमअनुसार रहँदा। भक्तियोगमा पनि चार प्रकारको भक्तको वर्णन गरिएको छ गीताबाट। आर्त भक्त, एउटा आत्तिँदाखेरि निकास नपाएर परमात्मालाई द्रौपदी माताको साडी तान्दा उपाय नपाएर श्री कृष्णजीलाई सम्झाउनु भएको थियो र त्यो आशीर्वाद पनि प्राप्त गर्नुभयो। यस्तो जो आर्त भक्त भनिन्छ। यस्तै जिज्ञासु भक्त छ, अनि अर्थार्थी भक्त, धेरै धेरै पैसा कमाउन सकौँ हे ईश्वर हे लक्ष्मी माता भन्ने यस्तो छ, यसलाई अर्थार्थी भक्त भनिन्छ। जिज्ञासु, शास्त्रको यथार्थ जान्ने इच्छा भएकोलाई जिज्ञासु भक्त भनिन्छ। र अर्को मुख्य भक्त हो मेरो स्वरूप परमात्मा हो, परमात्मादेखि अभिन्न म हो, मेरो वास्तव स्वरूप सधैँको परमात्मा हो भनेर यसरी भाव लिनु हो ज्ञानी भक्त। चार प्रकारको भक्तमध्ये यो श्रेष्ठ भक्त हो ज्ञानी भक्त। हुनाले यी प्रक्रिया हुन् आफ्नो स्वभाव बनाउनको लागि, यो मुख्य कुरा हो, यसलाई आचार भनिन्छ। त्यसपछि विचार, विचार भनेको सर्वप्रथम शङ्कराचार्यले आत्माको विचार गर्नलाई भन्नुभयो। किनभने जीव जगत त भ्रान्तिले आएको, आफ्नो वास्तव स्वरूप आत्मा ब्रह्मलाई नजान्नुको कारणबाट भ्रमले जीव जगत आएको। त्यस कारणले यो भ्रम चिर्नको लागि त निष्काम कर्म र भगवत भक्ति गरेर जब चित्त शुद्ध हुन्छ, शुद्ध भएको चित्तलाई म परमात्मा हुँ, म ब्रह्म हुँ, म शिव हुँ भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो यसरी चाहिँ नि लाग्नु हो, आत्माको विचारपूर्वक लाग्नु हो, विचारको दोस्रो अभ्यास हो। आचार, विचार, साक्षात्कार। विचार मुख्य भूमिका हुन्छ परमात्मा बदलिनको लागि। किनभने मन जो संसारमा गएको छ यो त वास्तवमा काम लाग्दैन, किनभने संसार त आखिर जिरोमा परिणत हुन्छ, मृत्युमा परिणत हुन्छ। हुनाले यो संसारलाई रित्तो सम्झेर भरिभराउ जो हो सर्वव्यापक सर्व आकाश जस्तै जो आत्मा हो, जो सर्वव्यापक आत्मा हो, उसलाई परमात्मा भनिन्छ। त्यही परमात्मा हो सबैको यथार्थ स्वरूप। त्यस कारणले परमात्माको विचार हर प्रकारले गर्नुपर्छ। अर्थात् परमात्मा आफू हो भन्ने यस्तो उद्देश्यले प्रयास गर्नुपर्छ। किनभने परमात्मामा परिणति हो साक्षात्कार, त्यो तेस्रो नम्बर साक्षात्कार भनेको त परमात्मा रूपमा स्थिति हो। त्यो सनातन धर्मको जो मूल उद्देश्य छ त्यो त परमात्मा परिणति हो, त्यो मोक्ष रूपले मुक्ति रूपले हुन्छ। त्यसलाई पूर्वाधार पहिलो त राम्रो स्वभाव हो। त्यसपछि आत्मविचारमा लाग्नु पर्यो, ब्रह्म विचारमा लाग्नु पर्यो, सर्वव्यापक आत्माको विचारमा लाग्नु पर्यो, तत्त्वज्ञानमा लाग्नु पर्यो। अनि त्यसपछि मुक्ति प्राप्त हुन्छ, त्यसलाई साक्षात्कार भनिन्छ। मोक्ष प्राप्ति, साक्षात् मुक्तिको अनुभव, साक्षात् परमात्माको अनुभव, त्यो मुक्तिको स्थिति जहाँ शरीर संसारको अभाव हुन्छ। हुनाले यहाँनिर मुख्य कुरा के बुझ्न पर्यो भने मुक्ति भनेको सङ्कटबाट मुक्ति हो। मुक्ति प्राप्ति भनेर कुनै सुनको किस्तीमा हिरा मोती सहितकोलाई ग्रहण गर्नु, पाउन सक्नु, पाउनु त्यो चाहिँ नि होइन। त्यो त आएको चिज त गइ पनि हाल्छ, देखिने चिज त नाश पनि हुन्छ। त्यसैले यहाँ त साक्षात्कार भनेको त जो नदेखिएर पनि सदा सर्वदा विद्यमान छ, जो सधैँ भइरहेर पनि अदृश्य रूपमा रहिराखेको छ, जो सारा दृश्यहरूको अधिष्ठान रूपले रहिराखेको छ त्यो वस्तु हो नि साक्षात्कार त। त्यसकारणले तत्त्वम तत्त्व विधेयकात्मा जन्म मृत्यु जरातिग भनेर यो विष्णु सहस्रनाममा वेदव्यासले यो वर्णन गर्नुभएको छ। मुक्ति भनेको त के हो भने दुःख सङ्कट सधैँको लागि हट्नु, मुक्तिको अर्थ त्यो हो। जस्तो सबैभन्दा दुःख चारवटा छ, त्यो सबैभन्दा दुःख चारवटा के हो भने एउटा मृत्युको अवस्था। मृत्युको अवस्था साह्रै दुःखको अवस्था हो, शरीरको मृत्यु। अर्को शरीर जन्मदाको अवस्था, शरीर जन्मदाखेरि साह्रै गाह्रो हुन्छ। आमाको योनिबाट बाहिर निक्लेर संसारतिर मिले तापनि जन्मनुको अगाडि 8-10 महिनाको जो अवधि छ त्यो साह्रै साह्रै गाह्रो अवधि हो त्यो। त्यसका कारणले त्यसबाट मुक्ति पाउने उपाय छ त्यो साक्षात्कार प्राप्त गर्नु। यस प्रकारले जन्मको व्यथा, मृत्युको व्यथा, फेरि अर्को बुढेसकालको व्यथा हुन्छ। बुढेसकालको व्यथा सबैभन्दा कष्टकर हो, किनभने जो मान्छे युवा अवस्थामा हैकम गरेर बसेको थियो, सारामाथि हाबी भएर बसेको थियो, आज त्यही मान्छे घरभित्रबाट पनि घर बाहिरबाट पनि डोमिनेटेड भएर बसिरहनु परेको छ। जे भने त्यही मानेर बस्नु परिरहेको छ, किनभने आफ्नोमा शरीरमा शक्ति छैन अनि आय स्रोत पनि छैन, बुढेसकाल आयो, काम गर्न सकिँदैन। शरीरले पनि ह्याप्ने नाना रोग व्याधिहरू प्रवेश गरेर स्वयं शरीर नै असक्षम भएपछि अरूको त बेहाल छ। अरूबाट पनि सामान्यतया वृद्ध वृद्धा भनेपछि साह्रै हेला गर्ने बानी छ, घरभित्रबाट पनि घर बाहिरबाट पनि। यो व्यावहारिक कुरा हो, यो औपचारिक कुरा होइन, अनौपचारिक कुरा हो, यो व्यावहारिक यथार्थ कटु सत्य हो। त्यस कारणले त्यो वृद्ध अवस्था शरीरबाट पनि थिचोमिचो, घरभित्र घर बाहिरबाट पनि बुढो खोकेर बस्छ, जहाँ बस्यो त्यही दिशा पिसाब गर्छ, मरे पनि हुन्थ्यो, साह्रै दुःख भयो घर परिवारलाई, यस्ता यस्ता कुरा छन्। यो सबै शब्द त त्यो जो वृद्ध पीडित हो उसको कानमा त पसिराखेको छ नि, जबकि त्यही वृद्ध मान्छे पहिला युवा थियो अनि बच्चा थियो, आज समयक्रमले बच्चा अवस्था पनि गयो, युवा अवस्था पनि गयो, वृद्ध अवस्था, बेहाल बेहाल, त्यसलाई वृद्ध अवस्था भनिन्छ। यो पनि मृत्यु अवस्था जस्तै, जन्मको अवस्था जस्तै बुढेसकाल पनि त्यस्तै हो। अर्को कुरा रोग व्याधि, बेला बखत शरीर लैजाने भयो, अब शरीर यत्तिकै हो, त्यो चपेटमा अथवा एक्सिडेन्टबाट, एक्सिडेन्टको प्रत्यक्ष अनुभव होस् अथवा ठुल्ठुला रोग व्याधिहरू आएर रहेका हुन्, त्यति बेलाको अनुभव त उही मर्दाको बेला जस्तै, जन्मदाको बेला जस्तै, बुढेसकालको बेला जस्तै आपदै हुन्छ नि। त्यसै चार आपदबाट मुक्ति हो मुक्ति भनेको। अब यो चाहिँ नि साक्षात्कार गर्नुबाट समाधान हुन्छ। साक्षात्कार भनेको आफ्नो परम्परागत यथास्थिति हो, स्वरूपको साक्षात्कार। यहाँ साक्षात्कार भनेर यहाँ बनाउनु पर्ने, खडा गर्नुपर्ने, ल्याउनु पर्ने, खोज्नु पर्ने, किन्नु पर्ने यस्तो केही होइन। सनातनदेखि अनादिदेखि सृष्टिको पहिलेदेखि त्यो अब रूपले रहिराखेको हो शिव अभिन्न, ब्रह्म अभिन्न, आत्मा अभिन्न, जो आफ्नो स्वरूप हो, जो अनन्त हो, अखण्ड हो, जसको नाश कहिले पनि हुँदैन, त्यस्तो जो अविनाशी सनातनको जो यथास्थित जो स्वरूप छ अनुभव प्रकाश आनन्दको, यसमा स्वतः स्थित भइरहनु हो मुक्तिको अनुभव, जहाँनिर मृत्यु, जन्म मृत्यु आदिको कुनै संस्कार समाप्त भइसकेको हुन्छ। अहिले समय भएको छ, यति नै गरेर हरिओम तत्सत।